नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। रञ्जन कोइरालाको मुद्दामा महाभियोग स्वीकार गर्ने निलम्बित प्रधान न्यायाधीशको प्रतिक्रिया, अन्यमा भने तीव्र प्रतिवाद। चुनाव लगत्तै सडक संघर्षमा जाने माओवादी अध्यक्ष दाहालको प्रतिक्रिया, शासन र निर्वाचन प्रणाली चित्त नबुझेको तर्क। राप्रपाका अध्यक्ष लिङदेनले लिए प्रतिनिधि सभा सदस्यबाट राजीनामा, ठूला दलले संसदको अवधि लम्ब्याउन खोजेको आरोप। भारतका स्थल सेनाध्यक्ष नेपाल आइपुगे, 5 दिन रहने, राष्ट्रपति र प्रधानमन्त्रीसँग पनि शिष्टाचार भेट हुने। र साफ महिला फुटबलको सम्पूर्ण तयारी पूरा, उपाधि घरमै राख्ने नेपालको लक्ष्य, प्रशिक्षकदेखि खेलाडीसम्म उत्साही।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग महाअभियोग सिफारिस समितिले आइतबार पनि बयान लियो। आइतबार मात्र 5वटा प्रश्नको जवाफ दिँदै जबराले सशस्त्रका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने फैसलामा आफ्नो गल्ती भएको स्वीकार गर्नुभयो। यसैका कारण महाअभियोग लागे स्वीकार गर्ने उहाँको भनाइ छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग महाभियोग सिफारिस समितिले बयान लिइरहेको छ। बयानका लागि समितिले 43वटा प्रश्न तयार पारेको छ, तर आइतबार सम्ममा मात्र 11वटा प्रश्न सोधिसकिएको छ। आइतबार कार्यालय समयमै सिंहदरबार बयानका लागि प्रवेश गरेका जबराले 5वटा प्रश्नको उत्तर दिए, जसमा उनले आइतबार पनि आफ्नो प्रतिरक्षा कम प्रतिशोध बढी साधेका छन्। जबरा सुरुवातदेखि नै खरो रूपमा आरोप लगाइरहेका छन्, जसले नेपालको न्यायालय कस्तो छ, न्याय सम्पादन ढिलाइका कारणसहित न्यायालयमाथि दलहरूको हस्तक्षेप र बहालवाला न्यायाधीशहरूको कालो करतुतबारे भण्डाफोर पनि भइरहेको छ।
उहाँहरूको भार भने के हो? हरेक मुद्दामा, हरेक किसिमको कर्मचारीमा, हरेक किसिमको नियुक्तिमा, हरेक किसिमको सरुवामा, हरेक किसिमका यस्ता चिजहरूमा उहाँहरू अगाडि सरेर आउनुहुन्छ। हामी त संरक्षक हौँ, हामीले भने जस्तो गर्नुपर्छ भन्छ। अनि त्यस पछाडिको मेरो स्वभाव त्यस्तो छैन। फागुन 1 गते उहाँको मुद्दा थियो, उहाँसँग सम्बन्धित, उहाँको पार्टीसँग सम्बन्धित मुद्दा थियो। त्यसले गर्दाखेरि यहाँ हामीलाई चाहिँ गठबन्धनलाई सरकारले सिद्धाउन खोज्ने, हामीलाई सिद्धाउन खोज्ने, छाती पिटेर हामी यही पिटी पिटी गरेर चाहिँ सिद्धाइदियौँ भनेर उहाँको अध्यक्षजीले बोल्नुभयो। कार्तिक 15 गते ललिता निवासको मुद्दाको अन्तिम निर्णय गर्ने, निर्णय सुनाउने तारिक थियो। 8 गतेदेखिबाट यो सुरु भयो सबै।
आइतबार भने जबराले अन्य दिनको तुलनामा छोटो र तार्किक उत्तर दिएका छन्। उनले रञ्जन कोइरालाको सजाय घटाउने फैसलाका कारण महाभियोग लागे स्वीकार हुने पनि बताएका छन्। उनले समितिको प्रश्नको जवाफ दिँदै कानुनले दिएको अधिकार अनुसार विवेक प्रयोग गरेको र त्यो आधारबाट महाभियोग लाग्छ भने गिल्टी फिल नगर्ने बताए।
अब जति त्यसमा जुन भयो पीडित परिवार लगायत चाहिँ अब त्यसमा प्रश्नहरू उठाइयो, यसबाट मलाई पनि दुःख लागेको छ। यो कुरो नभइदिएको भएदेखि हुने रहेछ भन्ने मैले अहिले फिल गरेको छु। यदि यसबाट चाहिँ मैले अवकाश हुनुपर्छ, माग लाग्छ भने मेरो हार्दिकतापूर्वक म यसमा क्षमा चाहन्छु, मेरो हार्दिकतापूर्वक म अनुरोध गर्छु। यो आधारबाट मलाई माग लाग्छ भने मलाई यसमा कुनै किसिमको आपत्ति र मैले यसमा गिल्टी फिल म गर्दिनँ।
रञ्जन कोइराला सशस्त्र प्रहरीका तत्कालीन डीआईजी हुन्। कोइरालामाथि 2068 माघमा पत्नी गीताको हत्या गरेको आरोप छ। त्यसो त जिल्ला अदालत काठमाडौँले रञ्जनलाई दोषी ठहर गर्दै 20 वर्ष कैद सजाय सुनाएको थियो र तत्कालीन पुनरावेदन अदालत पाटनले त्यसलाई सदर पनि गरेको थियो। तर तत्कालीन प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 15 असार 2078मा रञ्जनको कैद सजाय 8.5 वर्षमा झारिदिएका थिए। पुनः 12 ज्येष्ठ 2079मा सर्वोच्चको पूर्ण इजलासले रञ्जनको कैद मिनाहा गर्ने राय गलत भएको फैसला सुनाएको थियो। तथापि जबराले त्यसो भने पनि तत्कालीन रञ्जन कोइरालाको मुद्दाको फैसला गर्ने न्यायाधीशले भने त्यसबेला रञ्जनलाई खुला गर्न नहुने, अरू केही समय जेलमा राखिनुपर्ने भन्दै आफूले त्यसबेला नै फरक मत राखेको दावी गरेका छन्।
त्यो फैसला उहाँको र म भएर चाहिँ भएर के अरे गरे हो र त्यसमा चाहिँ यो सजाय चाहिँ अलिक कम हुन्छ भन्ने चाहिँ मेरो आफ्नो जिकिर चाहिँ थियो। त्यति बेला मेरो राय चाहिँ विचार चाहिँ थियो। मैले चाहिँ त्यो राय बदल्ने यताउति गर्नु पनि चाहिँ लागेन, त्यसलाई चाहिँ मेरो कमजोरी भयो किन गरेनस् भनेर भन्छन् भन्न।
त्यस्तै केसीले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा दिएको जवाफले न्यायालयभित्रको विकृति उजागर भएको बताएका छन्। उनले यही रेकर्डलाई आधार मानेर न्यायालयलाई सफा पार्न सकिने दावी गरेका छन्। त्यस्तै केसीले जबरालाई प्रतिशोधभन्दा बढी प्रतिरक्षा गर्न सुझाएका छन्।
भन्न त प्रतिशोध पनि भने, हिलो छ्यापेको पनि भने, तर सँगसँगै चाहिँ उहाँलाई लगाएको आरोपको खण्डन गर्दै अनि त्यसमा चाहिँ त्यो आफूले परेको स्थितिहरू र अनि किन यस्तो हुन गयो भन्ने कुराको स्थितिहरू पनि सँगै जोड दिएको भए अति उत्तम हुन्थ्यो। तर सायद त्यो हुँदै जाला, त्यो चाहिँ।
जबराले दिएको प्रारम्भिक बयानबाटै केही दलका नेता, बारका पदाधिकारी, रिटायर्ड न्यायाधीश र प्रधान न्यायाधीशहरूको सातो गएको छ। अब पनि लहरो तान्दा पहिरो जाने स्थिति देखिन्छ। त्यस्तै जबरा पनि प्रतिरक्षा भन्दा प्रतिशोधमै उत्रिनुले अन्य थुप्रै न्यायालयभित्रका र दलका नेताहरू मुछिने देखिन्छ। प्रश्न अझै धेरै बाँकी हुँदा धेरैलाई अब जबराले कसको पोल खोल्देलान् भन्ने चासो छ। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सुशासन दिन नसके नेपाल पनि श्रीलंका सरह हुने दावी गर्नुभएको छ। आइतबार नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा पौडेलले देशमा राजनैतिक स्थिरताको अभाव रहेको बताउनुभयो। उहाँले देशको अर्थतन्त्र कसरी अघि बढाउने, सुशासन कसरी कायम गर्ने भन्ने बारेमा स्थायी सरकारको विशेष भूमिका रहने उल्लेख गर्नुभयो। वरिष्ठ नेता पौडेलले व्यवस्थालाई पटक पटक बदलेर नेपाललाई प्रयोगको थलो बनाउन नसकिने भन्दै देशमा स्थिरता कायम गर्नुपर्ने बताउनुभयो।
व्यवस्थालाई पटक पटक बदलेर प्रयोगको थलो नेपाललाई बनाउन सकिन्न। यसलाई पहिले स्थिरता दिनु पर्यो। यो संविधानलाई कार्यान्वयनमा ल्याउनु पर्यो। कार्यान्वयनमा ल्याउँदा सबै वर्गको कर्मचारी वर्गदेखि लिएर सबै वर्गको हितको सुरक्षा हुने गरेर ल्याउनु पर्यो।
वरिष्ठ नेता पौडेलले निजामती ऐनलाई चाँडो टुङ्गो लगाउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिनुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले सदस्य पदबाट राजीनामा दिनुभएको हो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिसकेको अवस्थामा पनि सत्तारूढ दलका नेताले संसदको आयु लम्ब्याउने गरी दिएको अभिव्यक्ति चित्त बुझ्दो नभएको भन्दै उहाँले पदबाट राजीनामा दिएको बताउनुभयो।
घोषणा गर्न चाहन्छु कि म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन मात्र होइन, सम्माननीय सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, सचिवालयलाई आग्रह गर्न चाहन्छु, मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोका गरियोस् र कहीँ लेखेर दिनुपर्छ भने म त्यो नियमअनुसार लेखेर पनि दिन तयार छु।
साथै अध्यक्ष लिङ्गदेनले यो कार्यकालमा राप्रपाबाट आफू मात्रै प्रतिनिधि सभामा प्रवेश गरेको भन्दै निर्वाचनपछि राप्रपाबाट संसदमा प्रवेश गर्नेको संख्या उल्लेख्य हुने दावी गर्नुभयो। भारतीय स्थल सेना अध्यक्ष जनरल मनोज पाण्डे नेपाल आइपुग्नु भएको छ। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा सेना अध्यक्ष पाण्डे 5 दिने नेपाल भ्रमणमा आउनु भएको हो। 5 सदस्यीय भ्रमण दलको नेतृत्व गर्दै आज अपराह्न उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनु भएको सेना अध्यक्ष पाण्डेलाई नेपाली सेनाका रथी बालकृष्ण कार्कीले स्वागत गर्नुभयो।
नेपाल बसाइका भ्रमणका दौरान भारतीय सेना अध्यक्ष पाण्डेले सैनिक मञ्च टुडीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्ने र जंगी अड्डामा सम्मान गारद निरीक्षण गर्नुहुनेछ। उहाँले प्रधान सेनापति शर्मासँग भेटघाट एवं छलफल, भारतीय सेनाको तर्फबाट नेपाली सेनालाई सहयोग स्वरूप प्रदान हुने विभिन्न सामग्रीहरूको हस्तान्तरण कार्यक्रम गर्ने कार्यतालिका रहेको छ। साथै कमाण्ड तथा स्टाफ कलेजका शिक्षार्थीहरूसँग अन्तर्क्रिया र मध्य कमाण्ड मुख्यालयको भ्रमण गर्ने कार्यक्रम रहेको जनाइएको छ। भ्रमणका क्रममा जनरल पाण्डेले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री तथा रक्षामन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुहुनेछ। भ्रमणको बेला परम्परा अनुसार भारतीय सेना अध्यक्ष जनरल पाण्डेलाई राष्ट्रपति भण्डारीले नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुहुनेछ।
प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 सर्वसहमतिले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रस्तुत गरेका केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 सर्वसम्मत स्वीकृत भएको हो। बैठकमा यस विधेयकको सम्बन्धमा सामान्य छलफल समेत भएको थियो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले प्रतिनिधि सभाको कार्यकाल बढाउन विधेयक नआएको स्पष्ट पार्नुभयो।
रिसर्च गरेर हेर्दाखेरि पनि के हुन्छ भने बैठक बसेको दिनबाट सुरु गर्ने, कहीँ शपथ भनेको छ, कहीँ बैठक भनेको छ, अनि अघि अर्को आएर बैठक गर्न साथ त्यो समाप्त हुने खालको व्यवस्था भयो भने मोरलेस त्यही कन्सेप्ट हामीले यहाँ इन्ट्रोड्युस गर्न खोजेका हौँ। त्यसैले यसको दफावार फेरि यस यति कुरा भनिरहँदा पनि सरकार के कुरामा ओपन भएको कुरा निवेदन गर्न चाहन्छु भने यसमा बसेर सबै छलफल गरौँ, यसमा सत्तापक्ष प्रतिपक्ष सबै बसेर छलफल गरौँ र के गर्दाखेरि बेस हुन्छ भन्ने यदि हामीलाई त्यस्तो लाग्छ भने त्यसको निम्ति सरकार हमेसा ओपन छ, सरकार तयार छ।
विधेयकमाथिको छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सचेतक मेनबहादुर विश्वकर्माले विधेयकले ल्याएको विषय उपयुक्त भएको बताउनुभयो।
ऐन संशोधन गर्न बनेको विधेयकमा यसलाई हामीले जोडेर मान्य मन्त्रीज्यूले ल्याउनु भएको छ। यो ल्याउनु भएको विधेयक उपयुक्त छ, ढिलो आयो तर राम्रो आयो, त्यसैले यसलाई समर्थन गरेर जानुपर्छ, यसलाई पारित गरेर जानुपर्छ र संक्षिप्त कार्यविधि अन्तर्गत नै यसलाई अगाडि बढाएर पारित गरेर लिएर जानुपर्छ।
त्यस्तै नेकपा एमालेका सांसद शेरबहादुर तामाङले विधेयकले सम्पत्ति शुद्धिकरणलाई पनि समेटेर आएकोमा सहमति भए पनि प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा विमति रहेको बताउनुभयो।
के नेपाल ऐन संशोधन गर्न बनेको विधेयक मार्फत खास गरी यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनलाई अलि बढी प्राथमिकता राखेर आएको देखिन्छ र यसमा सम्पत्ति शुद्धिकरण ऐन चाहिँ अघिल्लो सरकार अर्थात् केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै यो सम्बन्धी ऐनलाई हामीले अगाडि बढाएका थियौँ र यो अहिलेको सरकार गठन भएपछि पनि एक वर्ष नाघिसकेको छ। यो ऐन किन आएन त्यो बिचमा र हामी ल्याउन खोज्दै थियौँ, त्यसपछि हामी त विस्थापित भइहाल्यौँ, हामी प्रतिपक्ष भयौँ।
संसद चलाउनुको अर्थ नभएको भन्दै विधेयक पारित गर्न पनि नमिल्ने तामाङको भनाइ थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारमा पठाउने नाममा भइरहेको ठगी नियन्त्रण गर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयको कल सेन्टरमा श्रमिकको गुनासो सुनेपछि मन्त्री कुँवरले सरकारले शून्य लागतमा पठाउने भनिएका देशहरूमा समेत एजेन्टहरू मार्फत जताजतै श्रमिक ठगिने भन्दै तत्काल नियन्त्रण गर्ने बताउनु भएको हो। उहाँले शून्य लागतमा वैदेशिक रोजगारमा जान सक्ने सम्झौता भएका देशमा समेत एजेन्टहरूले 3.5 लाखसम्म लिएको गुनासो आएकोले मन्त्रालयले त्यसको अनुगमन सुरु गरेको बताउनुभयो।
गर्दैछ, उसले अफिसमा त असुल गर्दैन। त्यस्ता एजेन्टहरूका कहाँ छन् त बस्ने ठाउँहरू? त्यसको पनि हामी सोधीखोजी गरौँ। यहाँहरूको पनि सहयोग चाहियो र हामीले प्रहरी प्रशासनलाई पनि भनेका छौँ यस अब साँच्चै यो ठगीलाई अन्त गर्नको लागि जताततै कहीँ जग्गा सम्बन्धी दलाली छ, कहीँ घर सम्बन्धी दलाली छ, अब यो फोहोर सम्बन्धी पनि दलाली होइन, हुँदा हुँदा त फोहोरमा पनि के अरे दलाली चल्न थाल्यो भन्ने कुराहरूमा आयो कि। त त्यसले यो सबैको समाधानको लागि पनि हामी सबै ठाउँबाट जागरुक भएर सहयोग गर्न सक्यौँ भने त्यो राज्यको मात्र काम हो, होइन मन्त्रालयको काम मात्र काम हो भन्ने ढङ्गले हामीले सोच्यौँ भने समाधान गर्न सकिँदैन।
मन्त्री कुँवरले आज 4 श्रमिकको गुनासो सुन्नु भएको छ। उहाँले वैदेशिक रोजगारमा लैजान्छु भनेर महिनौ नलगिएको, वैदेशिक रोजगारमा गएर घर आउन नदिएको जस्ता गुनासा श्रमिकले गरेका थिए।
चाडबाड नजिकिएसँगै बजारमा खाद्यान्न तथा लत्ता कपडाको मूल्यवृद्धि भएपछि सर्वसाधारण चपेटामा परेका छन्। पछिल्लो समय बजारमा वस्तु र सेवाको चरम मूल्यवृद्धि भइरहेको देखिन्छ। उत्पादक, आयातकर्ता, थोक विक्रेता, खुद्रा व्यापारीले अस्वाभाविक र अनुचित रूपमा मूल्यवृद्धि गर्दा उपभोक्ता मारमा परेको गुनासो समेत सुनिन थालेको छ।
दशैं, तिहार, छठ जस्ता पर्व नजिकिएसँगै बजारमा उपभोग्य वस्तुको मूल्य बढ्न थालेको छ। काठमाडौँ उपत्यकामा बजार भाव आकाशिँदा उपभोक्ताहरू मारमा परिरहेका छन्।
उपभोक्ता त अब महँगाईको मारमा छन् हैन। अब वहीँ मूल्य बढेर बढेको होइन, घुसपेटले बढेको हो कि भन्ने शङ्का गर्छन्। अब यो राजनीतिक दलले चन्दा सिस्टम बन्द भयो भने आफै घट्छ, नत्र बढ्छ, यही हुनुपर्छ।
मूल्य वृद्धिको सम्बन्धमा त अब सरकारले एक त राम्रो तरिकाले व्यवस्थापन गर्न नसक्नु सरकारको एउटा लाचारपन हो। यो पटक पटक चाहिँ तपाईँको एक महिनै नबित्दाखेरि पनि एउटा आर्थिक अब एउटा फाइनेन्सियल प्लानिङ गर्न नसक्नु एक त आयल निगमका व्यवस्थापकहरूको कमजोरी हो, प्लस यो अर्थ मन्त्रालयको पनि ध्यान त्यतातिर नगएको जस्तो लाग्छ मलाई चाहिँ।
महँगीले उपभोक्ताको दैनिक जीवन अप्ठ्यारोमा परिरहँदा सरकारले भने खासै वास्ता गरेको देखिँदैन। नेपालमा हरेक वर्ष जस्तो अन्य राष्ट्रबाट 92% वस्तु आयात हुने गर्छ भने नेपालमा उत्पादित वस्तु कम हुँदा 8 देखि 10% मात्रै निर्यात हुने गर्छ। भन्सार बिन्दुबाट बजार कारोबारमा समावेश हुने 6-7 वटा कारोबारवालाहरूले नाफाको उद्देश्यले थोरै थोरै मूल्य वृद्धि गरिदिँदा र पछि उपभोक्तासम्म आइपुग्दा मूल्य बढी हुने गरेको वाणिज्य तथा आपूर्ति संरक्षण विभागको दावी छ।
र मुस्किलले 8-10% मात्र हाम्रो चाहिँ निर्यात हुन्छ र निर्यात हुने वस्तुहरू मध्येमा पनि हामीसँग उत्पादन असाध्यै थोरै छ, जसमा हामी चाहिँ अधिकांश चाहिँ आयातमा निर्भर रहन्छौँ। त्यसकारण पहिला हामीले के बुझ्नु पर्यो भने निकै टाढाबाट निकै महँगोबाट आयात गरेर ल्याएका वस्तुहरू भन्सार बिन्दुबाट तपाईँको चाहिँ अन्तिम उपभोक्ताको हातमा पुगुन्जेलसम्ममा औसतमा 5 देखि 7वटा चरणको बिक्री भएर थपिएर त्यो सामान चाहिँ उपभोक्ताको हातमा पुग्ने हुनाले तपाईँको चाहिँ महँगी र यो 5-7वटा चरणमा जो इन्भल्भ हुने व्यक्तिहरू हुन्छन्, कारोबारीहरू, उहाँहरूले चाहिँ नाफाकै उद्देश्य राखेर बिजनेस गर्ने भएको हुनाले सबैले थोरै थोरै पर्सेन्टेज मूल्य बढायो भने पनि अन्तिम उपभोक्ताको हातमा पुगुन्जेल हरेक सामान महँगो हुन्छ।
व्यापारीले मनमानी रूपमा आफू खुसी मूल्य निर्धारण गरिदिँदा उपभोक्तालाई सामान खरिद गर्न अप्ठ्यारो परिरहेको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ।
मादक पदार्थ सेवन गरेर स्कुल बस चलाउने 5 चालकलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। बिहान 5:30 बजेदेखि 8:30 बजेसम्म गरिएको चेक जाँचमा मापासे गरेका चालक कारवाहीमा उनीहरू परेका हुन्। पछिल्लो समय ट्राफिक प्रहरीले विद्यालय बस चालक केन्द्रित गरेर जाँच गरिरहेको छ।
मादक पदार्थ सेवन गरेर स्कुल बस चलाउने 5 जना चालकहरूलाई ट्राफिक प्रहरीले आइतबार कारबाही गरेको छ। काठमाडौँको कलङ्की स्थित एलआरआई स्कुल, धोबीघाट स्थित आइडल मोडल स्कुल, तिनकुने स्थित कौटिल्या स्कुल र चोबार स्थित मोडर्न इन्डियन स्कुलका चालकलाई प्रहरीले कारबाही गरेको हो।
र आज बिहानको मात्रै, आज बिहान 5:30 देखि 6:30 बजेसम्म जुन चेकिङ भएको थियो त्यसमा मात्रै 5वटा विद्यालयका बसका सवारी चालकहरूले मापसे गरेर सवारी साधन चलाएको पाइएको छ।
उनीहरूले मादक पदार्थ सेवन गरेर विद्यार्थीलाई ओसार पसार गरिरहेकै अवस्थामा ट्राफिक प्रहरीले कारबाही गरेको हो। मापसे गरेर स्कुलका सवारी साधन चलाएका चालकलाई नियन्त्रणमा लिई नियमअनुसार कारबाही गरेर सम्बन्धित स्कुललाई जानकारी गराइएको प्रहरीले जनाएको छ। मापसे गरेका चालकलाई कारबाही गरेर अर्को चालक मार्फत विद्यार्थीहरूलाई गन्तव्यमा पठाइएको ट्राफिक प्रहरीले जनाएको छ।
हामीले पछिल्लो एक महिनादेखि स्कुल बसहरूलाई ऱ्यान्डमली चेकिङ गर्ने गरेका छौँ। विशेष गरी बिहानको समयमा जुन समयमा विद्यालयको बसहरू चल्छन् त्यो समयमा चाहिँ चेकिङ गर्ने गरेका छौँ र त्यो क्रममा विभिन्न विद्यालयका बसका, विद्यालयका कलेजका बसका चालकहरूले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएको पाइएको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने अहिलेसम्म हामीले 31 जना यस्ता मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकलाई कारवाही गरिसकेका छौँ।
ट्राफिक प्रहरीले साउन 30 गतेबाट सुरु गरेको स्कुल कलेजका विद्यार्थी सुरक्षा लक्षित चेकिङ अभियान अहिले पनि जारी छ। ट्राफिक प्रहरीले अहिलेसम्म मापसे गरेर सवारी साधन चलाउँदै गरेका 31 जना स्कुल बसका चालकलाई कारबाही गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
अब इकोनोमिक न्युज। काठमाडौँ महानगरपालिकाले 7 दिनभित्र मनोरञ्जन कर बुझाउन भन्दै सबै क्यासिनोलाई निर्देशन दिएको छ। महानगरले आर्थिक वर्ष 2075-76 देखि महानगरपालिकालाई मनोरञ्जन कर नबुझाई सञ्चालनमा रहेका 7वटा क्यासिनोलाई आज महानगरले कर बुझाउन पत्रचार गरेको हो। महानगरले मेरिएटरको Deltin casino hotel, Annapurna casino palace र अन्य रहेका छन्। महानगरले तोकेको अवधिमा कर नबुझाए महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारबाही गरी सरकारी बाँकी सरह बक्यौता कर असलुपर गरिने पत्रमा उल्लेख गरिएको छ। अब पालो ग्लोबल भोइसको। बालेन शाह नेतृत्वमा आएसँगै काठमाडौँ महानगरपालिकाका चलायमान देखिएको छ। अवैध संरचना भत्काउनेदेखि वर्षौंदेखि उठ्न बाँकी कर उठाउन महानगर आक्रामक देखिएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, महानगर प्रमुख बालेन शाहको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जनप्रतिनिधिहरूको काम त्यति मैले सन्तोषजनक देखिरहेको छैन अहिले चाहिँ। नेपालमा चाहिँ अहिले काठमाडौँको अब भनौँ न देशकै राजधानी काठमाडौँमा चाहिँ एउटा खालको चाहिँ निष्पक्ष स्वतन्त्र रूपमा जुन एउटा बालेन शाहद्वारा चाहिँ एउटा जुन सुरुवात गरिएको छ, यस्तै कामहरू देशैभरि सुरुवात गरिएको खण्डमा चाहिँ देशमा जनताले चाहिँ नयाँ शासन भनौँ न एउटा व्यवस्था सुरुवात भएछ कि भन्ने आवाज पाउँथ्यो कि जस्तो मलाई लाग्छ। मलाई खासै बाहिर भयो जस्तो लाग्दैन।
स्थानीय तहमा पनि गरिरहेको हुनसक्छ। हाम्रो पहिले त मलाई लाग्छ मिडियाले पनि कतिको इन्क्लुसिभ भएर रिपोर्टिङ गरेको छ होइन। काठमाडौँ केन्द्रित मात्रै मिडिया भयो भनेदेखि पक्कै पनि स्थानीय तहको देख्दैन, सबैले देख्ने सम्भव पनि छैन होइन। कतिपय स्थानीय तहले अघिल्लोमा अहिले त अब कति गरिरहेछ त्यति धेरै राम्रो समाचारहरू त्यति राम्रो गरेको आइसकेको छैन, तर अघिल्लो पटकको कुरा गर्दाखेरि कतिपय स्थानीय तहले भनौँ न दर्जन दुई दर्जन स्थानीय तहहरू जस्तो आइटीका कुरामादेखि लिएर गुड गभर्नेन्सका कुरामा, सुशासनका कुरामा उनीहरूले लिएका कदमहरू राम्रो, धेरै राम्रो गरेको कुरा आइरहेको थियो।
मेयर बालेन्द्र शाहले जुन गर्नुभयो त्यो एकदमै सराहनीय छ। यो सरकारको नीति तथा कार्यक्रमहरू राम्रोसँग गर्न नसकेको, विकासको नाउँमा चाहिँ थुपार्न पायो भने चाहिँ त्यो विकास भन्ने जुन कन्सेप्ट बनाएको छ त्यो चिज चाहिँ गलत प्रविधि हो। र अनि हामीले के भन्छौँ भने ignorance of law is the excuse. उसलाई कानुनको ज्ञान छैन भन्दा पनि जथाभावी गर्न पाइन्छ? पाइँदैन नि। त्यो चिज त थाहा छ, उसले घर टहराहरू बनाउँदाखेरि कहाँबाट सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने होला, स्वीकृति लिनुपर्ने होला, जानकारी गराउनु पर्ने होला, कति दिनको समयको लागि भन्ने कुरा त हुनुपर्छ। नेपालकै सबैभन्दा पहिलो महानगरपालिकामा अव्यवस्थित हुनु भनेको नेपालको विकास कस्तो छ भन्ने कुरा विदेशीले पनि थाहा पाउने कुरा हो।
यो त राम्रो काम छ, मलाई त मन परेको यो काम राम्रो, सबैले समेटेर गर्नुपर्छ। भोलि फेरि यसमा नि केही त्रुटि चाहिँ आउनु हुँदैन। यो कुनै पक्षलाई हेऱ्यो, कुनै पक्षलाई गर्यो, कुनै पक्षलाई गरेन भन्ने कुरा हुँदैन, होइन? यो अहिले हेर्दाखेरि नराम्रो देखे पनि भविष्यको लागि चाहिँ यो एकदम राम्रो काम हो यो भविष्यको लागि। किनभने अहिले यो कुनै पनि कुरा चाहिँ अब यो सङ्क्रमण कालमा अप्ठ्यारो हुन्छ, लामो समयदेखिको अस्तव्यस्तता छ यहाँ, धेरै समयदेखि चाहिँ मान्छे अस्तव्यस्तमा रमाएर नै बसेका छन्। कसैले अस्तव्यस्तमा फाइदा पनि छ यहाँ, कसैले बेफाइदा पनि छ, होइन? धेरैले दूरगामी दृष्टिकोणले अस्तव्यस्तमा बेफाइदा छ, तत्कालमा अस्तव्यस्तमा केही फाइदा लिने मान्छेहरू पनि छन्, होइन? तर यो अस्तव्यस्ता भन्ने कुरो अस्तव्यस्ताको फाइदा कुनै दीर्घकालीन राम्रो होइन। त्यो अस्तव्यस्ता हटाएर अस्तव्यस्ता रहित तरिकाबाट सबैले फाइदा लिने वातावरण बन्नुपर्छ।
अब बालनजीलाई यत्रो चाहिँ नि होइन एक्सन लिनु पर्दैन थियो। अब गल्ती त महानगरबाटै भएको हो त्यो होइन, राम्ररी निगरानी नगर्ने, नहेर्ने। अब गल्ती भइसकेपछि त्यसलाई करेक्सन त गर्नु पर्यो। अब यद्यपि यसमा उनलाई केही नराम्रो राम्रो अब विभिन्न आरोप आक्षेपहरू आउला, तर अब गल्तीलाई चाहिँ नि मान्यता त दिन सकिँदैन, त्यसलाई करेक्सन त गर्नैपर्छ। जे गर्नुभएको छ ठिक गर्नुभएको छ।
अब इन्टरनेसनल न्युज।
बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले रोहिङ्ग्या आप्रवासी समस्या बंगलादेशका निम्ति ठूलो बोझ बनेको प्रतिक्रिया दिएकी छिन्। उनले रोहिङ्ग्या समस्या समाधान गर्न भारतको सक्रिय भूमिकाको अपेक्षा गरेको बताएकी छिन्। हसिनाले रोहिङ्ग्या आप्रवासीहरूलाई उनीहरूको मातृभूमि फर्किने सुनिश्चितताका निम्ति बंगलादेशले अन्तर्राष्ट्रिय समुदायसँग सम्पर्क गरिरहेको बताएकी छिन्। सोमबारदेखि हुन लागेको आफ्नो भारत भ्रमणका सन्दर्भमा सञ्चार माध्यमहरूसँगको कुराकानीमा उनले आफ्नो देशमा 11 लाख रोहिङ्ग्याहरूको उपस्थितिले राज्य सञ्चालनमा चुनौती थपिएको दावी गरेकी छिन्। रोहिङ्ग्याको उपस्थितिले बंगलादेशको सामाजिक संरचनामा समस्या उत्पन्न भएको, केही लागु औषध ओसार पसारमा लागेको, कोही हात हतियार द्वन्द्व निम्त्याउनेतर्फ लागेकाले उनीहरूको शीघ्र घर फिर्तीको पहल गर्नुपर्ने उनको भनाइ छ।
अब स्पोर्ट्स न्युज। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने महिला साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको छ। भदौ 21 देखि असोज 3 गतेसम्म हुने प्रतियोगितामा 7 देश सहभागी हुनेछन्। यसअघिको साफमा उपविजेता बनेको नेपाल यो पटक भने उपाधिकै लागि खेल्नेछ।
महिला साफ च्याम्पियनसिप सुरु हुन 2 दिन बाँकी छ। घरेलु मैदान त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुन लागेको महिला साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको छ। प्रतियोगितामा सहभागी हुने अन्य सबै टिम नेपाल आइपुगिसकेका छन्। साफ फुटबल इतिहासमा अहिलेसम्म उपाधि जित्न नसकेको नेपाल यसपटक भने उपाधिकै लागि खेल्नेछ। फिफा वरीयतामा 102 स्थानमा रहेको नेपालले महिला साफको 12 वर्ष इतिहासमा अहिलेसम्म उपाधि चुम्न सकेको छैन। महिला साफका 5 संस्करणमा नेपाल 4 पटक उपविजेता बनेको छ। सधैँ भारत सामु निरैरहने नेपाल यसपटक भने भारतलाई हराएर उपाधि चुम्ने लक्ष्य लिएको छ। महिला साफ च्याम्पियनसिपका लागि मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका कुमार थापाले पनि साफ उपाधि उचाल्न तयार रहेको बताएका छन्।
इन्डिया अलिकति हेर्दाखेरि राम्रो देखेको, तर अब अहिलेको च्यालेन्ज गर्ने टिम पाकिस्तान छ, बङ्गलादेश छ, पाकिस्तान छ, भुटान पनि राम्रो छ। त्यही भएर हाम्रो सबभन्दा फोकस भनेको फर्स्ट म्याच हो भुटानसँग, त्यसलाई हामीले एकदम फोकस गरेका छौँ। अब 2 हप्ता अगाडि थियो, अब हामीले त्यसलाई अब्सट्याकल लिएको छैन, त्यसलाई हामीले पचाइसक्यौँ, हामी एडजस्ट भइसक्यौँ र हामी रेडी भइसक्यौँ। अब त्यो कुनै पनि एक्सक्युज छैन। तपाईँले फ्रेन्डली म्याच खेल्न पाउनु भन्नु पाएन मैले, होइन, ग्राउन्ड राम्रो भन्न पाएन, खेलाडी यो घाइते भन्ने भन्न पाएन, त्यो एक्सक्युज चाहिँ म लिँदा पनि लिँदैन, म त्यो अरूले पनि त्यो सायद लिँदैन होला, किन यसलाई एक्सक्युज दिनुपर्छ भनेर। त्यही भएर त्यो कुरामा चाहिँ हामी एकदम कन्फिडेन्स छौँ, हामी एकदम प्रिपेयर छौँ, हामी एकदम रेडी छौँ, होइन। यो पाल्टाको साफ च्याम्पियनसिप अहिलेसम्म केटा होस् केटी होस् नजितेको चाहिँ हामी यहाँ राख्न कोसिस छौँ र त्यो हामी गर्छौँ।
नेपालको साफ उपाधि यात्रामा भारत सधैँ तगारो बन्ने गरेको छ। अरू देशलाई पराजित गर्न सके पनि नेपाली टिमको मुख्य चुनौती नै भारत बन्ने गरेको छ। तर यसपालि भने भारतलाई पराजित गर्दै स्वदेशमै उपाधि रक्षा गर्ने लक्ष्य नेपाली टिमको छ।
जस हाम्रो टार्गेट भनेको गोल्ड मेडल हो। अब हामीलाई फेरि पनि मौका आएको छ र त्यो मौकालाई चाहिँ हामी योचोटि जसरी भए पनि चाहिँ आफ्नै होम ग्राउन्डमा चाहिँ राख्नेछौँ।
खेल जीवनमा अब खेलाडी भइसके पछाडि आफ्नो देशलाई अभियसली अब गोल्ड मेडल दिलाउने जुन सपना हुन्छ, जुन स्टार्टिङ मैले राष्ट्रिय टिमको जर्सी लगाएदेखि नै अहिलेसम्मको हाम्रो टार्गेट नै गोल्ड हो। त्यो अहिलेसम्म हामीले दिलाउन सकेका छैनौँ आम फुटबल फ्यान्स, आम नेपालीहरूलाई, र हामीले पनि त्यो लगाउन पाएका छैनौँ। टार्गेट नै अब हाम्रो म जुन मेरो कार्यकाल अवधिभर नै अब जुन साफ च्याम्पियनसिपको गोल्ड मेडल चाहिँ ल्याउने चाहिँ जुन सपना छ, जुन यसपालि चाहिँ हाम्रो तेस्रो पटक छ नेपालमै होम ग्राउन्डमा हामीले खेल्न लागेको। यसपालि चाहिँ एनी how हामीले चाहिँ हामीलाई चाहिँ प्रुफ गरेर चाहिँ देखाउने चान्स आएको छ।
टिम चाहिँ अहिले एकदमै राम्रो छ। अब कुमार सरको ट्रेनिङ पनि धेरै नै राम्रो छ। उहाँको चाहिँ अब टेक्निकल पार्टहरू धेरै राम्रो छ। यो चाहिँ अब जे भए पनि आफ्नो नेपालमै भइरहेको होम ग्राउन्ड हो। यहाँ चाहिँ अब हामीले खेल्न पाउनु, यहाँनिर गोल्ड मेडल हान्नुपर्छ होइन, तर अब हामीले पनि धेरै मेहनत पनि गरिरहेछौँ। अब त्यो चाहिँ हामीलाई अब एउटा मौका छ, त्यो मौकालाई चाहिँ हामीले सदुपयोग चाहिँ गर्नुपर्छ।
दुई समूहमा विभाजन गरिएको प्रतियोगितामा समूह एमा साबिक विजेता भारत, मालदिप्स, बङ्गलादेश र पाकिस्तान रहेका छन्। त्यस्तै समूह बीमा आयोजक नेपाल, श्रीलङ्का र भुटान रहेका छन्। नेपालले उद्घाटन खेलमा भुटानको सामना गर्नेछ। प्रतियोगिता भदौ 21 देखि 3 गतेसम्म चल्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेपाल भलिबल संघको बुधबार हुने नयाँ कार्य समितिको निर्वाचनका लागि महासचिव जितेन्द्र बहादुर चन्दले अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेका छन्। आइतबार पत्रकार सम्मेलन गरी भदौ 22 गते हुन लागेको नयाँ निर्वाचनका लागि औपचारिक रूपमा उम्मेदवारीको घोषणा उनले गरेका हुन्। नेपाली भलिबललाई विश्वस्तरमा पुर्याउने र खेलाडी बाँच्न सक्ने आधार बनाउने लगायत 14 बुँदे प्रतिबद्धता पत्रसहित उनले उम्मेदवारी घोषणा गरेको जनाएका छन्।
एउटा हाइटअप गर्नलाई र भलिबललाई विश्वको मानचित्रमा नेपाल भलिबल आज मेन्स वुमेन्समा यो अवस्थामा आयो भन्ने देखाउनलाई र हाम्रो भलिबलमा डोमेस्टिक भलिबलमा नेपालको राष्ट्रिय भलिबल खेलाडीहरू र नेपालको लागि भलिबललाई मर्ने चाहिँ यङ जेनेरेसनलाई नेपालकै भलिबल खेलेर विभिन्न फ्रेन्चाइजीहरू लिगहरू भयो, क्लब लिगहरू भयो, यो सबै लिगहरूलाई चाहिँ व्यवस्थित गरेर नेपालको खेलाडीहरूको चाहिँ एउटा आय आर्जनलाई चाहिँ बढाउन सक्ने र त्यसलाई चाहिँ सस्टेन गर्न सक्ने हिसाबले गर्दा हामी जान चाहेको हो।
चन्दले स्थानीय तह, जिल्ला, प्रदेशदेखि केन्द्रसम्म रहेका संघहरूलाई व्यवस्थित गर्दै अगाडि बढाउने योजना रहेको बताएका छन्। बुधबार हुने निर्वाचनका लागि संघकी उपाध्यक्ष निरोज मास्केले अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गराइसकेकी छिन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। रञ्जन कोइरालाको मुद्दामा महाभियोग स्वीकार गर्ने निलम्बित प्रधान न्यायाधीशको प्रतिक्रिया, अन्यमा भने तीव्र प्रतिवाद। चुनाव लगत्तै सडक संघर्षमा जाने माओवादी अध्यक्ष दाहालको प्रतिक्रिया, शासन र निर्वाचन प्रणाली चित्त नबुझेको तर्क। राप्रपाका अध्यक्ष लिङ्देनले लिए प्रतिनिधि सभा सदस्यबाट राजीनामा, ठूला दलले संसदको अवधि लम्ब्याउन खोजेको आरोप। भारतका स्थल सेनाध्यक्ष नेपाल आइपुगे, 5 दिन रहने, राष्ट्रपति र प्रधानमन्त्रीसँग पनि शिष्टाचार भेट हुने। र साफ महिला फुटबलको सम्पूर्ण तयारी पूरा, उपाधि घरमै राख्ने नेपालको लक्ष्य, प्रशिक्षकदेखि खेलाडीसम्म उत्साही।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।